हेलो, जय मसीह यहाँहरू सबैजनालाई नमस्कार, हार्दिक स्वागत गर्दछु आजको भिडियोमा। म विराज राई एक्सेप्ट। हामीलाई लाग्छ होला कि पैसा मात्रै कति खर्च भएको, पैसा कति खर्च भएको अथवा पैसा कति चाहिएको हाम्रो जीवनमा, मान्छेलाई कति पनि किन नपुगेको होला, पैसाले कति चाहिँ खर्च हुनु परेको, यता जा पैसा, उता जा पैसा, यहाँ जा त्यहाँ जा पैसा, योले त्योले सबै कुरोमा पैसा, पढाइमा, स्वास्थ्यमा, खानुमा, लाउनुमा, व्यवहार चलाउनुमा, किन्नुमा, सवारीमा, प्लेनमा, गाडीमा कति धेरै पैसा खर्च खर्च खर्च, कति धेरै खर्च भएको होला हामीलाई लाग्छ होला। तर म तपाईँलाई भन्न चाहन्छु, हामीले दैनिक जीवनमा केही न केही काम गरिराखेका छौँ। अनि कसैले कृषिको काम होला, कसैले पढाइको काम होला, सरकारी जागिर होला, विभिन्न ओहदामा, विभिन्न तहमा, अनि कसैले वैदेशिक रोजगारीमा होला, कसैले विभिन्न प्राइभेट चाहिँ बिजनेसहरू होला, कसैले कुनै न कुनै सेक्टरमा होइन मान्छेले काम गरिरहेको हुन्छ। एन्ड हुँदा हुँदा हामी सोसियल साइटहरूमा जस्तै सामाजिक सञ्जालहरू Facebook, Messenger, Imo, WhatsApp, Twitter, Instagram लगायत अन्य अहिले त विभिन्न एप्लिकेसनहरू छन् जहाँबाट मानिसहरू अनलाइन गेम खेल्न सक्छ, अनलाइन विभिन्न कुराहरू गर्न सक्छ। अनि यसमा चाहिँ म जोड्न चाहेको कुरा चाहिँ के हो भने समय खर्च भइराखेको छ। सबैभन्दा बढी चाहिँ हामीले समयलाई खर्च गरिराखेको छौँ। यदि समय नहुँदो हो त हामीले पैसा पनि खर्च गर्न पाउँदैनौँ होला, किनभने समय नै एउटा अवसर हो जहाँ हामी किन्न पनि सक्छौँ, बेच्न पनि सक्छौँ, काम गर्न पनि सक्छौँ, पैसा कमाउन पनि सक्छौँ, जे पनि गर्नु हुनसक्छ, तर समय हुनुपर्छ। सो फाइनली मैले जोड्न चाहेको टाइटलमा तपाईँले हेरिसक्नुभयो होला कि तपाईँले फेसबुकमा समय कति खर्चनुहुन्छ। अब चाहिँ म मेरो विगततिर लान चाहन्छु तपाईँहरूलाई। 2011तिर होला मैले फेसबुक चलाउन थालेको, जब कि म मलेसियामा थिएँ। त्यति बेलादेखि म फेसबुकमा एकदमै संलग्न थिएँ, जब कि मैले खाना खाने समय पनि बिर्सिन्थेँ। इभन मैले ड्युटीको टाइममा मोबाइल चलाइबस्थेँ, फेसबुक चलाइबस्थेँ। अनि हुँदा हुँदा मैले सुत्ने टाइम पनि बिर्सिन्थेँ, किनभने मेरो ड्युटी 6 बजेबाट सुरु हुन्थ्यो। म बिहानको 3 बजे सुतेर 6 बजे उठ्थेँ। जम्मा 3 घन्टा मात्रै सुतेर पनि मैले फेसबुक चलाउँथेँ। मैले जोड्न चाहेको कुरा चाहिँ के भने फेसबुकमा तपाईँहरूले कति समय स्पेन्ड गरिराख्नु भएको छ। तपाईँलाई लाग्छ होला मैले पैसा मात्रै खर्च गरिरहेको छु या मान्छेले दैनिक जीवनमा पैसा मात्रै खर्च गरिराखेको छ, पैसा मात्रै खर्च गरिराखेको छ, पैसा छैन भने केही छैन भन्ने जस्तो तपाईँहरूलाई लागिराखेको होला। तर म तपाईँहरूलाई फोकस दिन चाहन्छु, सबैभन्दा बढी समय चाहिँ खर्च भइराखेको छ हरेक कुरामा, सबै कुरामा खर्च त भइराखेको छ समय, तर फेसबुकमा आजको मेन एउटा मेरो पोइन्ट चाहिँ के हो भने फेसबुकमा समय तपाईँले कति खर्च गर्दै हुनुहुन्छ। किनभने मैले बताइराखेको छु मेरो स्टोरी, जम्मा 3 घन्टा सुतेर मैले 18 घन्टासम्मको ड्युटी गर्थेँ मलेसियामा, जसको रिजल्ट भनेको चाहिँ अहिले यही चस्मा हो होइन। किनभने आँखा पोल्छ मेरो है, यो राइट साइडको आँखा पोल्छ, स्टिल मैले त्यो ड्रपहरू लगाउँदा पनि हुँदैन। सो यो हल्का यो पावर ग्लास लगाइरहेको छु। र तपाईँले देख्दै हुनुहुन्छ यहाँनिर यो मेरो नोजको आँखाको साइडमा होइन, यो पुरै चाहिँ जलेको जस्तो पनि भएको छ, एक किसिमले त्यो स्कर आएको छ होइन, के भन्छ नेपालीमा चाया पोतो जस्तो। That's mean result होइन, समय केमा खर्च गरिन्छ त्यसको रिजल्ट हामीले पाइन्छ भन्ने एउटा राम्रो भनाइ छ होइन। जसले जे रोप्छ त्यसको कटनी गर्नुपर्छ भन्ने जुन भनाइ पनि छ, बाइबलले पनि त्यो कुरा बताउँछ। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा चाहिँ के भने आज यो सँगसँगै मैले तपाईँहरूको बिचमा अरू कुरा पनि जोड्नेछु, बुकको कुरा। फेसबुक त हामी सबैले धेरै चलाइन्छ, धेरै भनौँ भने त्यसमा समय बिताइन्छ, तर बुक पढ्नमा चाहिँ हामीले कति समय व्यतीत गर्छौँ, बाइबल पढ्नमा कति समय खर्च गर्दै हुनुहुन्छ विश्वासीहरू। म तपाईँहरूलाई मेरो स्टोरी भन्न चाहन्छु। छोडिदिउँ, मैले फेसबुक मलेसियामा हुँदाखेरि 2 वर्ष जति त्यसरी मैले एडिक्ट भएरै फेसबुक चलाएँ होला, जसको कारण फेसबुकको धेरै साइटहरू मलाई थाहा पनि थियो, तर बिर्सी पनि सकेँ। एकजना दाइले मलाई फेसबुकको किरा भनेर उपनाम पनि दिनुभएको थियो मलाई पहिला। त्यस कारणले गर्दाखेरि छोडिदिउँ। अझै पनि म फेसबुकमा समयहरू व्यतीत गरिरहेको छु र समय कति खर्च भइराखेको रहेछ भन्ने कुरा पनि म बताउँछु। अहिलेको समयमा फेसबुकमा मेरो हप्ता हप्तामा त्यो टाइम रिमाइन्डिङ गर्छ मलाई, एक हप्ताभरिको त्यो रिजल्ट बताउँछ मलाई। मेरो सेटिङ त्यस्तरी बनाएको छु फेसबुकमा कि एक हप्ताभरिमा मैले फेसबुक कति चलाएँ, कति समय खर्च गरेँ भन्दाखेरि कहिले मेरो 1 घन्टा 45 मिनट दिनको गइरहेको हुन्छ भने कहिले 1 घन्टा 15 मिनट, कहिले 1 घन्टा 13 मिनट, एभरेजमा 1 घन्टा बढी मैले समय खर्च गर्दो रहेछु फेसबुकमा। हप्ताभरिमा त्यो रिजल्ट म हेर्छु।
त्यस कारणले गर्दाखेरि तपाईँहरूले कति खर्च गर्नुहुन्छ त्यसमा अब विभिन्न कुरा होला होइन। फेसबुकमा पनि तपाईँ के कारणले समय बिताउनुहुन्छ, कसको लागि बिताउनुहुन्छ, त्यो विभिन्न कुराहरू होला। तर पनि फेसबुकमा बिताइराखेको समयहरू सायद व्यर्थ पो गइराखेको छ कि। सुन्नुहोस्, अब म तपाईँहरूलाई स्टोरी बताउँछु। यो बुक छ एउटा पास्टर सामुएल तामाङले लेख्नुभएको पुस्तक हो। यो स्वतन्त्रता र सफलताको साँचो तपाईँको र समस्याको सम्पूर्ण समाधान भन्ने पुस्तक छ। यो अनुग्रहको पुस्तक हो। यो पुस्तक चाहिँ मैले 2076को चाहिँ भदौमा या साउनमा म धरानमा उहाँलाई एकपटक भेट्न गएको थिएँ उहाँको सेवकाईमा। सो त्यति बेला उहाँले यो पुस्तक, यो बुक मलाई उहाँले दिनुभएको थियो। यो बुक मैले यहाँ ओमन लिएर आएँ। 2019को सेप्टेम्बरमा म आएँ। त्यस पछाडि यो अक्टोबरमा आधा पढ्दा पढ्दै यो बुक मैले मिस गरेँ, यानि कि हराएँ। यो बुक मैले नाइट ड्युटी गरिराखेको थिएँ त्यति बेला, लामो ड्युटी। त्यस कारणले गर्दाखेरि काम गर्दै जाँदाखेरि होइन, कसैले बोलाउँदाखेरि मैले त्यतै राखेर काम गर्नु थालेछु। भरे मैले त्यहाँ राखेँ कि त्यहाँ राखेँ कि त्यहाँ सबै ठाउँमा मैले सम्झिन सक्ने ठाउँ जति सबै ठाउँमा खोजेँ, सबै ठाउँमा चेक गरेँ। यो बुक मैले कहीँ भेटाइनँ। अक्टोबरमा हराएको, मार्चमा त हाम्रो अफिस बन्द भइ नै हाल्यो। जुलाईमा हामी फेरि अफिस ब्याक भयौँ अब लकडाउनको कारण। त्यसपछि सेप्टेम्बरमा यो बुक भेटाएँ, किनभने मैले त्यति बेला चाहिँ थाहा भयो कि मैले यो काम गर्दै जाँदाखेरि हतारमा त्यो मैले फाइल निकाल्नुको लागि जाँदाखेरि त्यतै यो बुक माथि अलिक माथिल्लो स्टेपमा राखेको रहेछु। यही फाइलहरू मिलाउने क्रममा मैले यो बुक भेटाएँ। सेप्टेम्बरमा भेटाएँ होला यो बुक। अब त्यति धेरै पेज पनि छैन होइन, यो बुक जम्मा भन्यो भने 190 पेजको छ। अनि यो बुक पढिसक्नलाई सेप्टेम्बरदेखि अहिले मलाई डिसेम्बरसम्म 4 महिना, अहिले जनवरी चाहिँ अहिले 11 भइसक्यो होइन। सो यो बुक पढिसक्नलाई मलाई यति समय लाग्यो। यो बुक मैले दिनरात ब्यागमा बोकेर लान्थेँ अफिस, अझै पनि आजसम्म लगिराखेको थिएँ। आजै मात्रै यो बुकलाई मैले पढिसक्दैछु। अनि मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने फेसबुकमा प्रत्येक 1-1.5 घन्टा बितिराखेको छ भने यो बुक चाहियो भने होइन 20 मिनट 20 मिनट पढ्दाखेरि पनि कमसेकम यो एक हप्ता या 2 हप्तामा त सक्नुपर्ने हो यो बुक। तर मलाई 4-5 महिना लागिरहेको थियो यो बुक पढेर सकाउनुलाई। यसको मतलब के हो भन्दाखेरि यो बुक धेरै ठुलो भएर पनि होइन, अथवा धेरै अरू किताब मैले पढेँ भनेर पनि होइन। That's the reason Facebook होइन, फेसबुक अनि युट्युब। एज फेरि युट्युबमा अब काम गरिरहेको छु, त्यस कारणले गर्दाखेरि पनि युट्युबलाई पनि मैले टाइम दिनै पर्यो। अनि फेसबुकमा टाइम कसरी के का लागि कति बिताउँदै हुनुहुन्छ अथवा त्यसको रिजल्टहरू के आउँदैछ, या टिकटक बनाउँदै गर्दाखेरि तपाईँ अब सुपरस्टार हुँदै हुनुहुन्छ कि, या तपाईँ फेसबुक चलाइरहँदाखेरि तपाईँको पोस्टिङ बढ्दैछ कि, मैले भन्न खोजेको कुरा चाहिँ या त तपाईँले त्यत्तिकै समय व्यतीत गर्दै हुनुहुन्छ। यदि त्यसो भने समय खर्च भएको कुरा तपाईँले यदि तपाईँलाई फाइदा आउने कुरामा समय खर्च भइराखेको छैन भने साँच्चै जीवनमा घाटा बेहोर्नुपर्छ। म विश्वासीहरूलाई, क्रिस्चियनहरूलाई सोध्न चाहन्छु, आजभोलि त एप्लिकेसनहरू छ, मोबाइलमा पनि बाइबल छ, जसरी मेरो पनि Nepali Bible, Hindi Bible and English Bible छ। सो पढ्नुपर्छ, पढ्नुमा चाहिँ हामीले अलिक फोकस दिनुपर्छ प्रिय होइन। र मसँग बाइबल छ यहाँनिर, होली बाइबल। अनि यो बाइबल लकडाउनको समयदेखि यता मैले पढ्नु थालेको, सधैँ पनि पढ्थेँ होइन, म इभन मोबाइलमा पढ्छु, तर यो लकडाउनदेखि यता मे र जुन 2 महिना फुल सुती सुतै थियो होइन। त्यस कारणले गर्दाखेरि मैले मत्तीदेखि अहिलेसम्म पढ्दै आउँदाखेरि एफिसीसम्म पढिसकेको छु। त्योभन्दा अगाडि दुई चारवटा पुरानो नियमको पुस्तकहरू पनि मैले पढेँ। सो मैले यति लामो अवधिमा किन मत्तीदेखि एफिसीसम्म मात्रै होइन, लगभग 8-9वटा या 10वटा पुस्तक मैले नयाँ करारको पढ्दैछु यत्रो लामो समय अवधिमा। यसको मतलब चाहिँ के हो भन्दाखेरि मैले जस्ट पढि मात्रै राखेको छुइनँ। That is the why notice होइन, लेख्नुहोस्। म तपाईँहरूलाई नोटिस गर्न जहिले पनि इन्करेज गर्छु, किनभने तपाईँलाई लेख्नुभयो भने तपाईँले पढेको कुराहरू पनि तपाईँलाई नोटिस हुन्छ होइन। हेर्नुहोस्, यो एक एक लाइन मलाई जुन जुन राम्रो लाग्छ होइन, पोइन्ट एकदम पावरफुल पावरफुल लाग्ने वचनहरू सबै मैले लेखेको हुन्छ। यो यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यो मेरो नोट, म जहाँ जान्छु मेरो नोट एउटा न एउटा मेरो साथमा हुन्छै हुन्छ, because I like to write होइन, I like to notice होइन। ल हेर्नुहोस्, यो सबै एकै सब्जेक्टमा होइन, यो विभिन्न फाल्टो फाल्टो सब्जेक्टमा तपाईँले हेर्नु सक्नुहुन्छ। यहाँनिर मैले यस्तो खालको होइन एउटा के भन्छ यो चिन्हहरू चाहिँ लगाएर राखेको हुन्छु। म तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु, समय केमा स्पेन्ड गर्दै हुनुहुन्छ, सो पढ्नुहोस्, लेख्नुहोस् होइन, नोटिस गर्नुहोस्। फेसबुकमा टिकटकमा, विभिन्न कुरामा तपाईँले त्यत्तिकै हेरेर समय बिताउनुहुन्छ भने चाहिँ त्यो चाहिँ राम्रो होइन। केही सिक्न चाहनुको लागि, सिक्नुको लागि भए पनि ठिक छ, चलाउनुहोस्। केही बुझ्नको लागि, केही जान्नको लागि, केही आफ्नो ओपिनियनहरू राख्नको लागि भए पनि चलाउनुहोस्, तर त्यत्तिकै चाहिँ जस्ट समय व्यतीत नगर्नुहोस् भन्ने मेरो चाहना हो। र धेरै कुरा समेट्न सकिनँ होला सायद, तर मैले भन्नु खोजेको कुरा तपाईँले बुझ्नुभयो भन्ने मलाई लागेको छ। सो भिडियो अलिकति लामो भइसकेको छ, कृपया thank you so much भिडियोलाई अन्तिमसम्म हेर्नुभएको लागि। See you on next video. God bless you all.